के भएको थियो त्यो घटनाक्रम प्रत्यक्ष भन्नु।
घटनाक्रम चाहिँ के भयो सर?
एकजनाले बोल्नु न, घटनाक्रम एकजनाले भन्नु। भएकोदेखि सुरुबाट घटना के के भएको?
अब हाम्रो खासमा भन्नुपर्दाखेरि म चाहिँ काम गर्छु कम्पनीमा, मेरो 12 घन्टाको काम हुन्छ।
कहाँ काम, कुन कम्पनी?
म अहिले खासमा काम गर्छु भन्दाखेरि खेतघाट साइडको कम्पनीमा काम गर्छु खेतघाट साइडबाट। अनि त्यो क्रममा काम खाजा साजा खाएर नास्ता गरेर आउँदाखेरि उनीहरू भेटिहाल्यो। अनि उनीहरू भेट्दाखेरि यो साथी र त्यहाँबाट मैले भन्दाखेरि बस पार्कसम्म छोड्दाखेरि, लजसम्म छोड्न आउँदाखेरि उनीहरू रोएर भन्न थाल्यो कि दाइ हामीलाई घरसम्म छोडिदिनु,
ए भाइ एकजना यहाँ पछाडि।
घरसम्म हामीलाई छोडिदिनु भन्नु लाग्यो तिनीहरूले। अनि त्यसपछि हामीले लजमा गएर रुम भेटाइदियो। रुममा आएर आन्टीले छैन, कोठा छैन कि आज लज प्याक छ भनेर भन्न थाल्यो। अनि त्यसलाई मैले बस पार्कमा आएर त्यसलाई बस चढाइदिनु आँट्दाखेरि त्यसले भन्यो कि अब हामीलाई पनि छोडिदिनु दाइ, तपाईँहरू पनि जाउँ भन्न थाल्यो। तिनीहरूले धेरै नै चित्त दुखाएर भन्यो। अनि मैले साथीलाई बोलेँ कि जाने हो त भनेर भन्दाखेरि यो पनि हच्किरहेको थियो। अनि यसले भन्यो कि माया लागेको छ यसलाई पनि, जाउँ न त यसले भन्यो। अनि त्यसपछि अनि त्यो बाटो घरमा गयो। सुरुमा हामीलाई वीरगन्जसम्म त छोडिदियो भनेर पतलाईसम्म लिएर गयो। पतलाईबाट गाडी चेन्ज गऱ्यो। वीरगन्जसम्म जाँदाखेरि तिनीहरूले भन्यो कि अब यस्तो चाहिँ होइन, रक्सौलसम्म चाहिँ भोलि बिहान 6 बजी नै तपाईँहरूलाई छोडिदिन्छु भनेर जस्तो कुरा गर्यो। भोलि बिहान 6 बजी तपाईँहरू घर जानु, बरु आज चाहिँ यतै बस्नु यति। त्यहाँबाट हामी रक्सौलसम्म गयो। रक्सौलबाट गाडीमा बस्दाखेरि तिनीहरूले कहाँ कहाँबाट कहाँ कहाँ पुऱ्याइदियो, आफ्नो अड्डामा आफ्नो एरियामा पुऱ्याएर सबको हातमा गन यस्तो राखेर हामीलाई तर्साएर सुरुमा 5 लाख रुपियाँ डिमान्ड गरेर मागेको थियो।
कति रे?
आइसी 5 लाख। अब हामीलाई नत्र हाम्रो किडनी चाहिँ झिकेर उ गर्ने भनेर तिनीहरूले पनि यस्तो कुरा पनि भइरहेको छ उनीहरूकोबाट।
तपाईँहरू आफ्नो गाडीमा जानुभएको उहाँसँग चाहिँ?
होइन, हामी बस पार्कबाट बस चढेको।
उनीहरूले बसमा चढाएर छोडिदिनु भनेर लिएर गयो।
हामीले चाहिँ जस उनीहरूलाई हेल्प जसरी गरिदिएको, तर तिनीहरूले यसरी ड्रिङ्क गरेर भनेर।
घरमा कसरी सम्पर्क भयो? परिवारसँग पुलिससँग कसरी सम्पर्क भयो?
अब त्यो चाहिँ अब तिनीहरूलाई अब पैसाको चाहिने न्यून रकममा अब मैले अब होइन, अब तिनीहरू मैले भिडियो कल गर्दाखेरि अब तिनीहरूले कसैलाई सम्पर्क गर भनेको थियो कि मैले, अनि मेरो मोबाइल मैसँग थियो, अब उनीहरूकै उसबाट मैले चाहिँ होइन तिनीहरूको हटस्पट अन गरेर अनि डाटा अन गरेर मैले नि आफ्नो मोबाइल अन गरेर मैले त्यसबाट इन्डियामा त नेपालको सिम चल्दैन नि त, अब तिनीहरूकोबाट मैले त्यस्तो गरेर अनि तिनीहरूको नम्बर पनि यता पठाइदिएर घरमा सुरुमा मैले बहिनीहरूलाई भनेर त्यसपछि बुवाहरूलाई भनेर अनि त्यसरी नै सम्पर्क गराएँ मैले चाहिँ भिडियो कलमा अडियो कल गरेर।
कहिले लग्यो तपाईँहरूलाई?
हामीलाई त्यही 3 गते बेलुका त्यही 8:30 9 बजी 9:30 बजीतिर, 9:30 बजी त्यस्तो बेला
त्यहाँबाट कसरी मुक्त गराइ?
3-4 दिनसम्म हामीलाई एउटा ठाउँमा चाहिँ राखेन तिनीहरूले, कहिले होइन कहिले आफूको उको घारी बिचतिर मारेर फ्याले पनि जे होस् होइन, मान्छेले सँगा पनि नहान्ने त्यस्तो ठाउँमा राखेको।
ठिक छ।